अस्सलाम वालेकुम। यहाँ यो राष्ट्रिय भेलामा सहभागी हुने सम्पूर्ण घण्टी मित्रहरूलाई म बहुत बहुत धन्यवाद भन्न चाहन्छु, किनकि धेरै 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 टाढाबाट सबैजना आउनुभएको छ अनि आफ्नो महत्त्वपूर्ण कामहरू छोडेर यहाँ जम्मा हुनुभएको छ। अब यो जम्मा हुनुको कुनै न कुनै अर्थ छ। अब त्यो अर्थको बारेमा मेरो विचार, मेरो बुँदाहरू तपाईँ धैर्य राखेर सुनिदिनु होला। म योभन्दा पहिला कुनै पार्टीमा थिएन अनि मलाई रुचि नै थिएन। तर जब मैले यो पार्टीलाई सुने, यो पार्टीलाई सम्झेँ, यो पार्टीलाई बुझेँ, त्यस पछाडि मैले एउटा राम्रो अनि भित्रबाट निर्णय लिएँ कि यो पार्टी एउटा राम्रो पार्टी हो अनि यो पार्टीमा जतिजना हाम्रो अगुवाहरू हुनुहुन्छ त्यो सबै एजुकेटेड र एकदमै शान्त मिजाजको हुनुहुन्छ मैले पाएँ। त्यही भएर यो पार्टी अनि यो पार्टीमा मेरो एक्सपेक्टेसन चाहिँ धेरै छ यो पार्टीबाट, किनकि आजभन्दा पहिला म एउटा मुस्लिम समुदायबाट आउँछु। आजभन्दा पहिला जति पार्टीहरू आएको छ तिनी सबैजनाले मुस्लिम समुदायको एजुकेसनमाथि हाँसेको छ, तर त्यसको व्यवस्था कसैले गरिदिनु भएको छैन। अनि म यही विषयलाई उजागर गर्न आएको छु। जसरी पहिलाको जुन सिस्टम छ, एजुकेसन सिस्टम स्कुलको, मेरो नजरमा एकदमै बेहतर एजुकेसन सिस्टम छ, किनकि त्यहाँ मुस्लिम होस्, हिन्दू होस्, जुनसुकै जातको होस्, जुनसुकै दलको होस्, त्यहाँ गएर आफ्नो एडमिसन गराएर पढ्न सकिन्छ। तर मैले मेरो मद्रसामा यो कुरा पाएको छैन। अनि मलाई लाग्छ कि यही कुरा नहुनुले गर्दा हाम्रो मद्रसाको पढाइ चाहिँ एकदमै सीमित छ, किनकि मै एउटा धर्मगुरु हो, पढाइ फजिलत मैले गरेको छु, म एउटा आलिम छु, देवबन्दबाट पढेर आएको छु, तर नेपालीमा यस्तो म अपाङ्ग छु के। म यो अपाङ्गता कुनै मुस्लिमसँग अब नहोस्, त्यसै विषयमा त्यही बारेमा म हजुरहरूसँग यो अनुरोध गर्दैछु कि यो मद्रसाको पढाइको सिस्टमको बारेमा पनि सोचिदिनु होला। मदरसामा यो इस्लामिक पढाइ सँगैसँगै नेपाली पढाइ पनि हुनुपर्छ र आजको मोडर्न एजुकेसन पनि हुनै पर्छ, किनकि जबसम्म हामी वक्तको हिसाबले अगाडि बढ्दैनौँ तबसम्म हाम्रो तरक्की चाहिँ रुकिरहेको हुन्छ। किनकि आज मोडर्न युग छ, आज एआई आइसक्यो, च्याट जीपीटी आइसक्यो, तर हाम्रो मुस्लिम समुदायलाई नेपाली बोल्न आएन। म सबभन्दा पहिला सबै मुस्लिम समुदायहरूको जतिजना यहाँ आउनुभएछ त्यो सबैजनालाई आग्रह गर्छु कि जतिजना आउनुभएछ त्यो सबैजना मिलेर यो पार्टीलाई साथ दिनु अनि सहयोग गर्नु अनि यो पार्टीले हाम्रो एक्सपेक्टेसन पुरा गर्नेछ। किनकि 4% मुस्लिमको जुन कुरा भन्नुभएछ हाम्रो यहाँ यो पार्टीको विधानमा छ कि 4% मुस्लिमको पनि हक छ अनि उसको पनि यसमा हिस्सेदारी छ। अब त्यही कुरा लिएर अब हामीले मात्रै 4%ले पनि यदि हेल्प गरिदिएको भए, उहाँ यो पार्टीलाई सपोर्ट गरिदिएको भए हामीले यो काम चाहिँ मजाले गराउन सकिन्छ। किनकि यो पार्टीमा जुन जति मान्छे छ सबै गर्न आएको छ के, आफ्नो घर जग्गा बनाउन आएको छैन, आफ्नो बालबच्चालाई पढाउन आएको छैन, यो सबै देश बनाउनलाई एकजुट भएको छ के। अनि इन्शाअल्लाह हामी सबैले साथ दियो भने यो देश बन्छ। अनि आजको दौरमा पनि हामी आफ्नो औलादलाई, आफ्नो चेलीबेटीलाई पढाउन बाहिर भेज्छु।